नमस्कार, जनतासंग मेयरमा स्वागत छ। बाणगंगा नगरपालिका वडा नम्बर 11 को ओदारीमा छायाङ्कन भएको जनतासंग मेयर कार्यक्रममा उपस्थित हुनुभएका यस वडा नम्बर 11 का वडावासी सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनतासंग मेयर कार्यक्रम मायादेवी मिडिया ग्रुप प्रा.लि.को र बाणगंगा नगरपालिकाको संयुक्त साझेदारीमा सञ्चालित छ। नगरपालिकाको समग्र विकास निर्माणप्रति आम नगरपालिकावासीको चासो छ र नगरपालिकावासीले विभिन्न किसिमका मुद्दाहरू उठाइरहनु भएको छ, शिक्षाका, स्वास्थ्यका, पूर्वाधार विकासका र कतिपय नगरपालिकाले गरेका राम्रा कामहरूको बारेमा पनि नगर प्रमुखले बताइरहनु भएको छ। आजको यो कार्यक्रममा पनि हामी नगर प्रमुखसँग जोडिएका विभिन्न प्रश्नहरू वडा नम्बर 11 का वडावासीबाट लिन्छौँ र नगर प्रमुखले त्यसको जवाफ दिनुहुनेछ र वडा नम्बर 11 का अन्य विकास निर्माणसँग जोडिएका प्रश्नको जवाफ चाहिँ आजको हाम्रो बीचमा रहनुभएका वडा अध्यक्षले दिनुहुनेछ। ढिला नगरी आजका यस कार्यक्रमका प्रमुख वक्तालाई म कार्यक्रममा स्वागत गर्छु। हाम्रो बीचमा नगर प्रमुख चक्रपाणी अर्याल हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सबैलाई।
त्यसै गरी हाम्रो बीचमा वडा नम्बर 11 का वडा अध्यक्ष नरेन्द्र चौधरी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
नमस्कार सबैलाई।
र उपस्थित सम्पूर्ण वडा नम्बर 11 का वडावासीलाई पनि म कार्यक्रममा स्वागत गर्छु। म नगर प्रमुख समक्षबाट जान चाहन्छु। हामी वडा नम्बर 11 मा छौँ। वडा नम्बर 11लाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो वडा नम्बर 11 हाम्रा नगरपालिकाका 11वटा वडा मध्येको साबिक हतौसा गाविसभरिको सिङ्गो एउटै वडा छ र भौगोलिक हिसाबले यो अलिकति विकास निर्माणमा अलि जटिलता भएको वडा पनि हो र विकासका पूर्वाधारका विकासहरू हामीले अहिले सुरुवात गरेपछि यसलाई चाहिँ एउटा चाहिँ विकासको मूल प्रवाहमा जोडेका छौँ र यहाँ यो एउटै वडामा तीन तीनवटा सामुदायिक विद्यालय, उच्च माध्यमिक विद्यालयहरू छन्, अरू शिक्षाको क्षेत्रमा छन्। यहाँ स्वास्थ्यको क्षेत्रमा सबैभन्दा पहिला यो तीन चारवटा गाविसभित्रको एउटा हतौसा, अहिले हतौसा हेल्थ पोस्ट नामले चिनिन्छ, त्यतिखेर भट्सरवा स्वास्थ्य हेल्थ पोस्ट भनेर चिनिन्थ्यो। अहिले हाम्रो 11 नम्बर वडाको स्वास्थ्य चौकीको नाममा छ। र यसरी चाहिँ यो हाम्रो सदरमुकाम जोड्ने जितपुर तौलिया सडकको बिचबाट यो सडक गएको छ र ओदारी यसको मुख्य केन्द्र भाग चाहिँ बजार केन्द्र चाहिँ ओदारीमा छ र यसले चाहिँ अरू कृषिको सबैभन्दा बढी कृषियोग्य जमिन, खेतीयोग्य जमिन भएको वडा पनि यो वडा हो र यो वडामा धेरै नागरिकहरू किसानमा आधारित हुनुहुन्छ र यसबाट ओदारीबाट अथवा यो वडाबाट जोडिएर रूपन्देही जोड्ने सडक पनि दुईवटा मुख्य नाकाहरू छन्। एउटा यो ओदारी हुँदै यो वार्ड नम्बर 10 को हुँदै यो 25 बगिया जोडिन्छ भने अर्को देउवापार यो सोनपुर वीरपुर हुँदै यो चाहिँ रूपन्देही चाहिँ यो गैंडवा नगरपालिकाको उसमा गएर जोडिन्छ। यसरी रूपन्देही जोड्ने पनि मुख्य सडकहरू छन् र हामी क्रमशः यसलाई जोड्दै रूपन्देहीसम्म पुर्याउने तयारीमा छौँ र लगभग बिचो बिचो भागमा हामी पुर्याएका छौँ।
आम दर्शकलाई नै भन्नुपर्छ, यो वडा नम्बर 11 भनेपछि साबिक हतौसा गाविस र कपिलवस्तु नगरपालिकासँग जोडिएको ओदारी मुख्य बजार रहेको मेयर साहबले पनि धेरै कुरो भनिसक्नु भएको छ। यहाँ चाहिँ पूर्वाधार विकासको कुरा गर्ने हो भने बसाइसराई दर पनि लगभग लगभग कमै होला। बसाइसराई नगरे पनि यहाँको रैथाने आदिवासी जनजातिहरूको बाहुल्यता भएको ठाउँ जस्तो लाग्छ मलाई। र यहाँ चाहिँ खेतीयोग्य जमिन एकदम बढी छ। खेतीयोग्य जमिन बढी भएको कारणले गर्दा यो वडा एउटा कृषिको एउटा चिनारी भएको वडा पनि हो भन्न सकिन्छ। र कृषिको क्षेत्रमा नगरपालिकाले यो वडालाई के गरेको छ, केही काम गरेको छ?
हामी गरेका छौँ। हामीले यसलाई पहिलो प्रमुख कुरो यो सिँचाइको कुराहरूलाई हामीले स्यालो ट्युबवेल मार्फत विभिन्न समूहहरू मार्फत स्यालो ट्युबवेलहरू वितरण गरेका छौँ। त्यो स्यालो ट्युबवेल वितरण सबैभन्दा धेरै यही वडामा वितरण भएका छन्। हाम्रो रेकर्ड कृषि विकास शाखाको यो त रेकर्डमा पनि देखिन्छ। दोस्रो हामीले बिउ, धानको बिउ र गहुँका बिउहरू 50% अनुदानमा कृषि विकास शाखा मार्फत वितरण गरेका छौँ। त्यसलाई यो वडालाई मात्रै भनेर छुट्याइएको त हुन, समग्रमा चाहिँ हुन्छ र त्यसमा किसानहरूले आफ्नो माग अनुसारको कृषि विकास शाखामा उहाँहरूले त्यो तोकिएको फर्मेटमा भर्नुहुन्छ, त्यसरी ल्याउनुहुन्छ। र गहुँको बिउ यो वडाको कार्यक्रमबाट, वडाकै कार्यक्रमबाट पनि गहुँको बिउ वितरण चाहिँ ए वडाको सिलिङको बजेटबाट पनि यहाँ वडाबाट वडा अध्यक्षले वितरण गर्नुभएको छ। र यसरी चाहिँ अरू अरू अब पशु विकास शाखाका फर्महरूमा तरकारी खेतीका प्याकेज कार्यक्रम, पकेट कार्यक्रमहरू लगायतका यस्ता कार्यक्रमहरूमा हामीले चाहिँ यहाँ चाहिँ कृषिकोसम्म हामीले चाहिँ सपोर्ट गरिरहेका छौँ। हाम्रो नगरपालिकामा यो भूमि समस्या समाधान आयोग चाहिँ कपिलवस्तुले चाहिँ यो यसको चाहिँ यो अघिल्लै भूमि आयोगको उसबाट हामीले नापजाँच गर्दा हाम्रो नगरपालिकाभरि 8900 चाहिँ हाम्रा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका हामीले चाहिँ फर्महरू उहाँले फर्महरू दर्ता गरेका थियौँ र त्यो दर्तालाई हामीले डिजिटाइजेसन गरेर हामीले निस्सा पनि दिइसकेका छौँ। र अहिले चाहिँ हामी त्यो नाप नक्सा हामीले चलाइरहेको चारवटा टोलीले यो बाणगङ्गा नगरपालिकाभरि नाप नक्सा गरिरहेको छ। एउटा टोली 11 नम्बर वडामा पनि नापिरहेको छ। र मलाई लाग्छ यो टोली एक हप्ता 10 दिन अझै यहीँ यो वडाभरि सकेर मात्रै हामीले यहाँबाट फिर्ता गर्ने हाम्रो योजना छ। त्यस कारणले यो वडामा पनि भूमिहीन दलितको, भूमिहीन सुकुम्बासीको अवस्थित नाम काम गरिरहेको छ।
भनेपछि अहिले यो कार्यक्रम भइरहँदा अहिले टोलीले काम गरिरहेको छ यो वडामा।
वडा अध्यक्षहरू जो हुन्छ हाम्रो जनप्रतिनिधिहरूसँगै एकजना एक दुईजना जनप्रतिनिधि सँगै उहाँहरूसँग नै त्यसको सपोर्ट गरिरहनु भएको छ। अस्ति म आफै पनि अनुगमनमा आएको थिएँ, त्यसले चाहिँ ओदारी गाउँको र नगुवाको बिचको सेन्टरतिर गाउँभित्र नापिरहेको छ। अब त्यो झन्डै झन्डै आज सकेर यो पछाडि यो स्कुलको साइडतिर चाहिँ नाप्ने, यो पूर्वतिर रोडको पूर्वतिर नाप्ने कुरा हाम्रो त टोली प्रमुखले बताइरहनु भएको छ र यो काम अगाडि बढाइरहेका छौँ।
जस्तो समग्र एउटा गाविसको एउटा वडा नगरपालिकाको भएको कारणले गर्दा ठुलो वडा भएर विकास निर्माणको काम गर्दा अलिकति असजिलो भएको छ कि छैन? यो टुक्र्याउनु पर्ने स्थिति छ कि छैन? यहाँको जनसङ्ख्याको स्थिति के छ? अथवा एउटै वडा हुँदा पनि ठिकै छ भन्नेमा हो तपाईँ?
होइन, यो विकास निर्माणको हिसाबले हाम्रो ठुलो वडा भूगोलको हिसाबले पनि ठुलो छ यो वडा। एउटै गाविसको, साबिक गाविसको अहिले एउटै वडा हुँदा भूगोलले ठुलो छ र यसको चाहिँ क्षेत्रफलको हिसाबले पनि यो ठुलो छ। त्यस कारणले नगरपालिकाको स्रोत साधनले मात्रै यो वडाका सम्पूर्ण पूर्वाधारहरू विकासमा हामीलाई चाहिँ त्यति विकास गर्न सकिन्थेन। तर हामीले सङ्घीय बजेट, सशर्त बजेट, सम्पूरक बजेट, प्रदेशका सम्पूरक बजेटहरूले यो वडालाई हामी चाहिँ पूर्वाधार विकासमा विशेष गरेर सडक सञ्जाललाई हामीले लगभग लगभग अब चाहिँ मूलधारमै ल्याइसकेका छौँ। हामीले बैदौली देवापार हुँदै यो रूपन्देही जोड्ने सडक हाम्रो सबैभन्दा धेरै उहाँहरूको माग भएको सडक र धेरै चलन चल्तीमा रहेको सडक पनि त्यो थियो। अहिले चाहिँ हामीले त्यो सडक पुरा गरेका छौँ। बैदौली हुँदै देवापार जोडिएको छ र हतौसा हुँदै यो चाहिँ चितरपुरासम्म पुगेर अब ओदा यो बरुवाबाट पूर्वतिर लाग्ने चरणमा छ। यो वर्ष पनि हामीले त्यसलाई सम्पूरक बजेटमा हामीले पठाइसकेका छौँ पहिले माग अनुसार र यो अर्को वर्ष हामीले यो वीरपुरसम्मै पुग्छ सम्भवतः।
हाम्रो बिचमा वडा अध्यक्ष हुनुहुन्छ नरेन्द्र चौधरी। आज जनतासंग मेयर कार्यक्रममा समग्र वडावासीबाट कस्तो प्रकारको प्रश्नको अपेक्षा गर्नुभएको छ? नगर प्रमुख यहीँ हुनुहुन्छ।
धन्यवाद क्वेसन गर्नुभएकोमा। जनताले हाम्रो चाहिँ यहाँको हाम्रो वडावासी जति हुनुहुन्छ वास्तविक रूपमा चाहिँ धेरै कुराहरू बुझ्नुहुन्छ। हाम्रो यहाँ हामी जुन हाम्रो विकास निर्माणको चाहिँ सिलिङ बजेट हुन्छ, हामी यहाँको टोल विकास संस्था अनि यहाँका सङ्घ संस्थाहरू, विद्यालय अनि स्वास्थ्य संस्था हामी सबै मिलेर यहाँ चाहिँ बजेटहरू हामी विनियोजन गरेका छौँ र आगामी दिनमा पनि गरिराखेका छौँ। अनि यहाँका हाम्रा वडावासीहरूको जुन यहाँ हाम्रो टोल विकास संस्थाले जुन तपाईँको प्राथमिकताको आधारमा हाम्रो त धेरै समस्याहरू छ, तर चाहिँ हाम्रो जति समस्या छ, जति हामी विकास गर्नुपर्ने हो त्यति हाम्रो बजेट हेर्दाखेरि हाम्रो सिलिङ बजेट नै कम हुन्छ। किनकि यहाँ हाम्रो हरेक चाहिँ वडाहरू एउटा गाविसबाट दुईवटा वडा भएको अवस्था छ। अनि यहाँ हाम्रो भौगोलिक दृष्टिकोणले पनि ठुलो नै छ र जनसङ्ख्यामा पनि धेरै न्यून छैन हाम्रो। र हाम्रो यहाँ आम्दानीको स्रोतले हेर्दाखेरि पनि अहिले मेयर साहब भन्नुभयो एकदम न्यून छैन हाम्रो। हामी तेस्रो चौथो स्थानमा हाम्रो चाहिँ यहाँको जुन राजस्व चाहिँ सङ्कलन हुन्छ। र हाम्रो यहाँको वडावासी जति हुनुहुन्छ उहाँहरूलाई हामी एउटा प्राथमिकरण गरेर हामी शिक्षा, स्वास्थ्य र चाहिँ कृषिलाई हामी धेरै प्राथमिकता दिएका छौँ। मेयर साहब भनिसक्नुभयो अघि हाम्रो 50%मा चाहिँ यो धानको बिउ चाहिँ अब नगरपालिकाले वितरण गर्नुभएको छ र हामी वडाबाट आगामी दिनमा पनि चाहिँ 5 लाख रुपियाँ चाहिँ गहुँको बिउ 50% अनुदानमा वितरण गरेका थियौँ। र सबभन्दा बढी हाम्रो नगरबाट पनि चाहिँ हाम्रै वडामा वार्ड नम्बर 11 मा चाहिँ गहुँको बिउ चाहिँ उपलब्ध हुन्छ अनि घाँसको बिउहरू पनि चाहिँ उपलब्ध हुन्छ। र हामी
उपलब्ध बिउ, घाँसको बिउ यी सबै आफ्ना मान्छेले पाउँछन् कि वास्तविक किसानले पाउँछन्?
वास्तविक किसानलाई हामी चाहिँ अब यहाँ हाम्रो एउटा भूमिहीन किसान पनि हुनुहुन्छ। हाम्रो यहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित चाहिँ हाम्रो लगभग 600 भन्दा बढी हुनुहुन्छ। हामी अब धेरैले बटैया पनि गर्नुहुन्छ, उहाँहरूको चाहिँ लाल पूर्जा छैन। नगरदेखि वितरण गर्दाखेरि चाहिँ लाल पूर्जाको आधारमा चाहिँ एउटा उहाँहरूको खेतीपाती छ भनेर त्यहाँदेखि अब दिनुहुन्छ। तर हामी वडाको सिलिङ बजेटबाट 5 लाख रुपियाँ छुट्याएका छौँ र जुन बटैया गर्नुहुन्छ उहाँसित चाहिँ जुन साहुहरूले लाल पूर्जाको फोटोकपी माग्दाखेरि पनि दिनुहुन्न धेरै, अनि उहाँहरूलाई चाहिँ हामी वडाबाट वितरण गरेका छौँ। र हामी घाँसमा पनि चाहिँ 2 लाख रुपियाँ चाहिँ छुट्याएका थियौँ। हाम्रो जुन यहाँको पशुपालक किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी घाँसको बिउ वितरण गर्ने र केही हाम्रो यहाँका वडावासी हुनुहुन्छ उहाँहरूको चाहिँ करेसा बाली मात्रै भएको अवस्था पनि छ। अनि उहाँहरूको पनि चाहिँ अब राय सुझावलाई लिएर हामी तरकारीको बिउहरू, उन्नत जातको तरकारीको बिउ पनि चाहिँ हामी वितरण गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। अब वडावासीको प्रश्न कस्तो आउँछ त्यसको जवाफ दिनुहोला।
म कमर महमुद, वार्ड नम्बर 11, बनकटवा घर भएको। भूगोलको दृष्टिकोणले बनकटवा यो चारवटा पालिकालाई जोड्ने एउटा सङ्गमको रूपमा छ। यो सङ्गमको रूपमा कसरी छ भने त्यहाँ दुईटा स्कुल छ अनि मुख्य सडक हाम्रो पश्चिमी जुन सडक छ त्यो कपिलवस्तु नगरपालिकालाई जोड्छ अनि दक्षिणी तपाईँको यो शुद्धोधन पालिकालाई जोड्छ अनि यो मायादेवी पालिकालाई जोड्छ अनि पूर्व साइडमा हाम्रो यो शुद्धोधनलाई जोड्ने सङ्गमको रूपमा बनकटवा हाम्रो टोल छ। तर जहिले पनि हाम्रो बनकटवा टोल अलिकति हामीले आफू उपेक्षित महसुस गरेको अवस्था देखिएछ त्यहाँ। अनि बार बार हामीले 3-4 पटक हाम्रो मेन बाटो जुन भुसाल टोलदेखि बनकटवाको बाटो छ त्यो अझै पनि कालो पात्रे हुन सकेको छैन, अधुरो केही बाँकी थियो, भएको थियो। अनि विगतको वर्षमा तपाईँको यो टर्ममा चाहिँ भएको छैन केही पनि, तर पहिलाको चाहिँ टाइममा केही अधुरो कालो पात्रे हाम्रो छुटेको छ, लगभग 400-500 मिटर जतिको कालो पात्रे छ। त्यसको लागि म हाम्रो नगरपालिकाको अध्यक्षजीको ध्यान आकर्षण गराउन चाहेँ। अनि हाम्रो वार्डको जनप्रतिनिधिलाई पनि देख्दा आज समग्र रूपमा धेरै खुसी लागेछ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यहाँ जनतासँगको कार्यक्रममा आज भेट भयो, हामीले आफ्नो कुरा चाहिँ राख्न पाइयो। अनि दोस्रो काम यहाँ बिउ वितरणको पनि कुरो आयो। हाम्रो वार्ड प्रतिनिधि जी यहीँ हुनुहुन्छ, म उहाँलाई पनि प्रश्न गरेँ, यो बिउ वितरणको जुन अनुदानमा राज्यले हामीलाई उपलब्ध गराएको छ, यो बिउ वितरण चाहिँ अब यसको क्राइटेरिया के छ? तर यसको क्राइटेरिया यो मनपरी ढङ्गले बिउ वितरण गर्ने। अनि मैले पनि खेती गरिराखेको छु, लगभग लगभग यहाँ सबैलाई यहाँ उपस्थित सबलाई थाहा होला कि खेती कति छ। तर त्यहाँ जाँदाखेरि 4 बोरा 5 बोरा लैजानुस्, 3 बोरा लैजानुस् होइन। अनि मनपरी ढङ्गले अब कसैको खेतै नभएको होइन, उसले 3 बोरा 2 बोरा 3 बोरा उसले पाएको छ त्यहाँबाट। त्यो यो मनपरी ढङ्गले का वार्ड चलाउने हो कि यो एउटा आधार हुन्छ? नगरपालिकाले जुन अनुदान हामीलाई दिएको छ त्यसको पनि कुनै आधार बनाएर एउटा क्राइटेरिया बनाएर बिउ वितरणको काम भयो भने राम्रो हुन्छ कि भन्ने मैले वार्ड अध्यक्षजीलाई यसको लागि ध्यान आकर्षण गराउँछु। वार्डले एउटा हस्पिटल यहाँ हाम्रो छ, यो हस्पिटलमा अहिले बेसिक चाहिँ तपाईँको एउटा एम्बुलेन्स, हामीले बेसिक एम्बुलेन्स यहाँ नभएर यहाँ जनताको लागि अब कोही बर्थिङ सेन्टर छ तर त्यसको लागि अब बारम्बार बेसिक उपलब्ध सुविधा नभएको हुनाले अब जनताले यो सबभन्दा पुरानो, फेरि सबभन्दा यो हाम्रो नगरपालिकामा पनि सबभन्दा पुरानो हस्पिटल भएको यो हो। अनि यसमा चाहिँ बर्थिङ सेन्टर अहिले त छ, तर यसको लागि हामीले एम्बुलेन्स नभएको हुनाले अब जनताले यहाँबाट बुटोल भैरहवा जानको लागि बाध्य छन्।
कृषि प्रधान देश हो, हाम्रो बाणगङ्गा नगरपालिका पनि कृषिमा आधारित पालिका हो। अनि यहाँ कृषिमा हामीलाई सबभन्दा ठुलो समस्या भनेको यो मल खादको समस्या छ। अहिले हामी 4000सम्म, मैले पनि 4200 रुपियाँमा डिएपी मल यहाँ ब्ल्याकमेल बिचौलियाबाट किन्न हामी बाध्य छौँ, तर हाम्रो लागि मल छैन। हामीले कसरी कृषिको चाहिँ यहाँ आधार बढाउने, कसरी कृषिको प्रोडक्सन बढाउने विषयमा हामीलाई एकदमै समस्या छ। यहाँ हामी बर्डरबाट गएर 2 बोरा 1 बोरा सस्तो पाइन्छ कि भनेर उताको सब्सिडीको खाद ल्याउँदाखेरि हामीलाई त्यहाँ अलिकति बाटोमा पनि समस्या छ। सरकारी स्कुलको अवस्था त्यस्तै छ। यहीँ हाम्रै वार्डमा चाहिँ स्कुल छ, 5सम्मको स्कुलमा जाँदाखेरि बच्चाहरूलाई चाहिँ एबिसिडी सुनाइदियो भनेपछि उसले जान्दैन, एबिसिडी पनि जान्दैन। कम्तीमा सरकारी स्कुलको पनि अनुगमन हाम्रो नगरबाट चाहिने अथवा कुनै एउटा यस्तो किसिमको प्रभावकारी टिम बनाएर हाम्रो यो स्कुलको पनि भयो।
म चाहिँ हेमराज थारू, मेरो घर ओदारी नै हो। म चाहिँ टोल विकास समितिको सचिव पनि हो। उहाँले दाइले धेरै कुराहरू उठाउनु भएको छ, त्यसमा मैले रिपिट गरिनँ। तर कृषिकै कुरामा मैले थोरै जोड्न खोजेँ। अहिले नेपालमा चाहिँ हामी सबैले थाहा भएको कुरा हो, 80% चाहिँ कृषिमा आधारित भएको हामी नेपाली होइन। तर हाम्रो कपिलवस्तुको नम्बर 1 हामी मान्छौँ। 10वटा स्थानीय तहमा चाहिँ बाणगङ्गा नगरपालिका भनेको 1 नम्बरमा छ, हामीले सबैले थाहा भएको कुरा हो। तर कतिपय कुराहरूमा चाहिँ अलिकति चुकेको देखिन्छ। वार्ड नम्बर 11 यो कपिलवस्तु के अरे बाणगङ्गा नगरपालिकाको 10वटा चाहिँ 11वटा चाहिँ वडाहरूमध्येको 3, 10 र 11 भनेको अलि पिछडिएको मानिन्छ, सबैले थाहा भएको कुरा हो, देखेको कुरा हो। त्यसले गर्दाखेरि मैले चाहिँ कृषिमा अलिकति यसमा जोड्न खोजेँ। कृषिमा हामी चाहिँ लगानी भन्छौँ, तर जुन खालको चाहिँ हुनुपर्ने चाहिँ देखिरहेको छैन जस्तो लाग्छ मलाई होइन। किनभने अब सिँचाइको कुरा गर्ने हो भने अहिले चाहिँ हाम्रो यो साइडको भनौँ न वार्ड नम्बर 11मा चाहिँ 4-5वटा 6वटा गाउँहरू भनौँ न, मैनारादेखि लिएर यतातिर देवपार, ओदारी, भर्सौवासम्म यता भनौँ न, यता चेतियासम्म पनि, यतातिर दक्षिणसम्म पनि सिँचाइको लागि यस्तो अवसर भएको ठाउँ हो। तपाईँको ठाठीमा मुहानै छ, हामीले सबैको थाहा भएको कुरा हो। तर त्यो आफै निस्किरहेको छ, त्यो अर्टिजनै हो त्यसको लागि चाहिँ मान्छेले केही गर्नु पर्दैन, आफै निस्किरहेको छ। तर त्यो अहिले बुझेको अवस्था छ। जुन हिसाबले चाहिँ पानी आइरहेको थियो त्यो चाहिँ बेवास्ता गरेर चाहिँ अहिले इग्नोर गरेर चाहिँ एकदम बुझिरहेको छ, मान्छेले कब्जा पनि गरिरहेको छ र अहिले सबैले थाहा भएको कुरा खुलाइ पनि राम्रोसँग भइरहेको छैन। र मैले यहाँ मेयर साहब पनि हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँ सम्पूर्ण जनसमुदाय पनि हुनुहुन्छ, मैले ध्यान आकर्षण गराउन चाहेँ त्यसलाई अलिकति फोकस गरौँ होइन। किनभने मान्छेले अब चाहिँ आत्मनिर्भर हुन खोजिरहेको छ, अहिले अवसर खोजिरहेको छ के मान्छे सोच्न थालिसकिरहेको छ, यदि अवसर यहीँ पायो भने मैले केही गर्छु, धेरै भइसकेछ। किनभने विगतका 15-20 वर्षदेखि हेर्ने हो भने सबैको घरमा एउटा एउटा बाख्रा अथवा भैँसीहरू गाईहरू पालिरहेको थियो, बिचमा ग्याप भयो, अहिले कसैको घरमा छैन त्यस्तो। अब केही केहीहरू सुरुवात गरिराख्नु भएको छ भैँसीहरू पाल्ने होइन, उहाँहरूको दानाको आवश्यकता पर्छ, कृषिको आवश्यकता पर्छ, त्यसमा चाहिँ पानी आवश्यकता नै छ। त्यसले गर्दाखेरि चाहिँ यदि पानी भएन भने हाम्रो कृषिमा एकदम गाह्रो पर्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ बाँधको आवश्यकता कतिपय ठाउँमा छ होइन, गर्नुपर्ने त्यो बाँधहरू त्यो कहीँ लगानी छैन। उत्तरको भेगमा हेर्ने भने छ, तर यहाँ चाहिँ ठाडेदेखि यता मैरी मैनारातिर कहीँ लगानी छैन बाँधको पनि। हामी प्रत्येक वर्ष चाहिँ योजनाहरू हालिरहेको छौँ, फर्स्ट प्रायोरिटीमा राख्छौँ, तर त्यसमा कहीँ त्यो लगानी देखिरहेको छैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। त्यो फेरि थोरै बजेटमा पनि हुन सक्ने सम्भावना छ त्यो, र पछिलाई भविष्यलाई एकदम धेरै राम्रो हुनसक्छ त्यो छ। र अर्को कुरा चाहिँ वडा नम्बर 11 को ओदारी भनेको विकासको क्रममा तीव्र गतिमा लिइरहेको छ, सबैले थाहा भएको कुरा, मुटु पनि हो, सबैले भन्छन् ओदारी। तर यसो एनालाइसिस गर्दाखेरि भित्र गएर हेर्ने हो भने मेन हाइवेदेखि 50 मिटर भित्र जाऊँ, त्यसको अवस्था कस्तो छ कि भौतिक संरचना सबै कुरा सबैलाई मनपर्छ, राम्रो कुरा पनि हो, भवनहरू चाहिन्छ हरेक गाउँमा भयो भने बैठक गर्न कति मजा आइरहेछ अहिले होइन, त्यो हो। तर प्रायोरिटी के हो भन्ने कुरामा मैले चाहिँ अलिकति फोकस गर्न चाहेँ। ओदारीमा अहिले 3टा छ कि समुदाय भवन। र अर्को कुरा चाहिँ कृषिको कुरा गरिरहेको छौँ, जसरी उहाँहरूले लगानी गरिराख्नु भएको छ कृषिमा एकदम राम्रो भइरहेको छ। सँगसँगै चाहिँ अलिकति क्यापेसिटी बिल्डअपको कुराहरू, उहाँहरू स्किलका कुराहरू, किसानहरूलाई चाहिँ स्किलहरू त्यो सम्बन्धी नलेजहरू यदि एडप्ट गर्न पायो भने एकदम राम्रो हुन्थ्यो कि। त्यो सम्बन्धी जानकारी, जस्तो बाख्रा पालिरहेछ भने त्यो सम्बन्धीको नलेज, कुखुरा पालिरहेछ भने अहिले बेरोजगारी छ मान्छेले विदेशबाट आउँछ अनि केही गर्छु भनेर चाहिँ के अरे कुखुरा पाल्छ, तर त्योसँग नलेजै छैन के, मैले कसरी प्लस भइरहेको छु, कसरी माइनस भइरहेको छु, माइनस छु भने के कारणले भइरहेको छु, त्योसम्मको केही न केही आयव्ययको कुराहरू थाहा हुने, त्यो सम्बन्धीको नलेजहरू यदि डेभलप भयो भने एकदम राम्रो हुन्थ्यो।
अब बर्खा लागिसक्यो, अहिले भर्खरै 3 पटक गरेर हामीले खाद थोरै थोरै गरेर उपलब्ध गराएको खाद एकमुष्ट लालपट्टाको आधारमा आधा किलोको हिसाबले बाँड्दा पनि सबै किसानलाई पुर्याउन सकिएन, प्रति कट्ठा आधा किलोको हिसाबले। अब हामी धान र गहुँ र अन्य चिजहरू मात्रै अनुदानमा धेरै जनसङ्ख्या कृषिमा नै आधारित भनेर हामी भन्ने गर्छौँ, जबकि खादको चाहिँ निकै समस्या छ। अब धान रोप्ने कसरी? त्यही अनुदानको खाद जति पनि छ यो बेलेकमा किनबेच भइरहेको छ, त्यतातिर नगरपालिकाको ध्यान जानुपर्ने हो कि सम्बन्धित निकायको ध्यान जानुपर्ने हो, कसले गर्न सक्ने हो? यो बेलेकमा खाद बिक्री वितरण नभइदिए पनि त किसानलाई पक्कै केही मात्रामा उपलब्ध हुन्छ होला।
मेरो नाम सत्रहर थापा छेत्री, देवपार टोल विकास संस्थाको सचिव पनि हो। बाणगङ्गा नगरपालिकाबाट अनुदानका कार्यक्रमहरूलाई 50 देखि 85% सम्मका अनुदानका कार्यक्रमहरू आइरहेका छन्। तिनी कृषकहरूले त्यहाँबाट फाइदा लिइरहनु भएको छ। जसले समूह दर्ता गर्नुहोस्, जसले फर्म दर्ता गर्नुहोस् र जसले तिनी सूचनाका आधारमा फर्मेटहरू पुरा गर्न सक्नुभएको छ, होइन, मापदण्डहरू पुरा गर्नुभएको छ, ती कृषकहरूले पाउनुभएको छ। र कतिपय ती कृषकहरूले मापदण्ड पुरा गर्न पाउनुभएको छैन। उहाँहरूका गुनासा के छन् भन्दाखेरि नगरले वडाले हाम्रा फर्म दर्ता भएका त छन् तर हामीले अनुदान पाएनौँ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। त्यो नगरपालिका र वडाका प्रतिनिधिहरूको कमी कमजोरी होइन, त्यो हामी खुद कृषकको कमी कमजोरी हो। किन भन्दाखेरि हामीलाई एउटा पशु फर्म हामीले खोल्यौँ भने 5वटा गाई दुध दिने 5वटा गाई भैँसी चाहिन्छन्, तर हामीले 3टा पालेका हुन्छौँ, फर्म दर्ता गरेका हुन्छौँ, अनुदानका कार्यक्रम भर्छौँ, त्यो नगरले दिँदैन। अनि पछि हामीले भन्छौँ हामीले अनुदान पाएन, मुख हेरेर पाइए भन्ने कुराहरू बजारमा प्रशस्त चलेका छन्। तर त्यसमा म विश्वास गर्दिनँ, एक कुरा। अर्को कुरा, विकास निर्माणका कार्यक्रमहरूमा पनि हाम्रो बाणगङ्गा नगरपालिकाका जनप्रतिनिधिहरूले अथक प्रयास गर्नुभएको हो। हाम्रो 11 नम्बर वडामा मात्र होइन, अरू अरू वडाहरूमा पनि विकास निर्माणका कामहरू भएका छन्। हामीले देखिरहेका पनि छौँ, सुनिरहेका छौँ। वडाका नगरका यस्ता मैले पेज नगरपालिका पेजबाट पनि धेरै कुराहरू मैले हेरेको छु, सुनेको छु, देखेको छु, बुझेको पनि छु। र हाम्रै देवपारकै कुरा गर्न पर्दाखेरि पनि देवपारमा पनि साना ठुला विकासका कामहरू भएका छन्, अझै धेरै गर्न बाँकी छन्। उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि फुलबारी टोल, देवपार सामुदायिक अधुरो भवन, थारू ढिवार र अधुरो शिव मन्दिर, भुसाल टोल, खदरा टोल, जिसी टोल, यहाँ आरसिसी ढलानको लागि अति आवश्यक छ। त्यो आउने यही 82 सालको बजेटमा उहाँहरूले यिनी थोरै भए पनि अधुरोमा भए पनि उहाँहरूले प्रवेश गराइदिनु हुनेछ भन्ने मैले यो माग राख्न चाहन्छु। हामी जनतासँग मेयरका कार्यक्रमहरू, उपमेयरका कार्यक्रमहरू आइरहेका छन्, बेला बखतमा हामीले गरिरहेका छौँ। त्यस्तै हाम्रा माननीयज्यूकाहरूका कार्यक्रमहरू पनि हामी जनतासँग आउनु पर्यो। यो मेयर साहब मार्फत माननीयज्यूहरूलाई यो प्रस्ताव गर्नु पर्यो। चुनाव हुँदाखेरि माननीयज्यूहरू हाम्रा घर घर आउने, हाम्रा गोठ गोठ आउने, सबैलाई चिन्ने, सत्र थापालाई पनि चिन्ने, रामलाई चिन्ने, श्यामलाई चिन्ने, घलेलाई चिन्ने, कलेलाई चिन्ने, चुनाव गइसकेपछि नचिन्ने। हाम्रो विकास, यहाँको विकास कसले गर्ने? हामीले कसलाई टिकट दिएका हौँ? हाम्रा माननीयज्यूहरूलाई दिएका हौँ। त्यो माननीयज्यू चाहे काङ्ग्रेसको हुनुहोस्, चाहे एमालेको हुनुहोस्, राप्रपाको एनी कुनै पार्टीको भए पनि हाम्रो माननीय हो। उहाँले हाम्रा समस्याहरू आउनुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ, देख्नुपर्छ, समाधान गरिदिनुपर्छ। यो मेयरज्यू मार्फत यो सांसदमा यो कुरो पुगोस्। धन्यवाद।
मैले छोटकरीमा दुईवटा मात्रै कुरा राख्न चाहेको छु। यो 2085 वैशाख 1 सम्ममा हरेक बालबालिकाहरू विद्यालयमा भर्ना हुनुपर्ने र कक्षा 8 आधारभूत तह पास गर्नुपर्ने, उत्तीर्ण गर्नुपर्ने छ। यसको लागि हाम्रो नगरले हाम्रो यो सबै हाम्रो नगरमा भएका बालबालिकाहरूलाई विद्यालयसँग पहुँच गर्ने र आधारभूत तह उत्तीर्ण गर्नको लागि के कस्ता कार्यक्रम गरेको छ या गर्ने सोच बनाएको छ, नम्बर 1। र दोस्रो प्रश्न भनेको हाम्रा बालबालिकाहरू 18 वर्ष मुनिका हामीले आफ्नो कोसिस गरेका छौँ, हाम्रो नगरले पनि गर्नुभएको छ, वडाले पनि गर्नुभएको छ। हाम्रो विद्यार्थीहरूलाई स्कुल युनिफर्ममा मादक पदार्थ र सुर्तीजन्य पदार्थहरू बिक्री वितरण भइराखेको छ। यसमा यहाँहरूको मोनिटरिङको अवस्था के छ? धन्यवाद।
म लक्ष्मण कणेल, वार्ड नम्बर 11, ओदारी। खास गरेर मेरा दुईटा प्रश्न रहनेछन्, एउटा कृषिसित र एउटा भौतिक पूर्वाधारसित। र कृषिसितको प्रश्नमा खास गरेर बाणगङ्गा नगरपालिकामा 11 वार्ड मध्येमा एउटा वार्ड, वार्ड नम्बर 10 हो, जसको अनि मेयर जीको शब्दलाई सापट लिँदाखेरि पनि यहाँ कृषि खेतीयोग्य जमिन धेरै छ र त्यसको तुलनामा जुन यहाँ उपलब्ध गराइने जुन मलखाद हो, जुन हाम्रो नगरपालिकाको कृषि शाखाबाट जुन सिफारिस गरिन्छ त्यही कोटामा नै यहाँ अहिले चाहिँ साल्टेरिङ र कृषि ज्ञान केन्द्रबाट जुन मल आउँछ त्यो अति अरू वार्डहरूमा भौतिक पूर्वाधारको कारणले र कृषियोग्य जमिन पनि साँघुरिँदै गएको र वार्ड नम्बर 11 मा खालि ओदारीमा मात्रै अलिकति प्लटिङ बढी भएर थोरै केही साँगुरिए पनि कृषि खेती प्रशस्त भएको हुनाले त्यस अनुपातमा मलखादको अभाव साह्रै नै छ। यहाँ 1 किलो 2 किलो 3 किलो लिनुपर्ने अवस्था धेरै भएको हुनाले बडा समस्या छ। यो जुन बाटो निर्माण र पुलको निर्माणको कुराहरूमा जुन हामीले ठेक्का दिएर जुन निर्माण गरिन्छ, खास गरेर यो ग्रेभल भन्दा पनि यो पक्की बाटोहरूमा चाहिँ अलिकति समस्या बढी देखियो छ। गरेको 6 महिना 3 महिना 2 महिनामा त्यो बाटो उद्रेर अथवा खाल्टो परेको हामीले धेरै ठाउँ देख्यौँ। त्यो पैसा वास्तवमै हाम्रैबाट गएको हो, करयोग्य हामीबाटै उठाएको करले त्यो पैसामा त्यहाँ बाटो निर्माण गरिएको हो। त्यसलाई अब त्यसको आयु कति हो त्यो एउटा ठेक्का प्रक्रियामा त्यो बाटो यदि 5 महिना अथवा 6 महिना वर्ष दिन के हो त्यो, त्यसको मापदण्ड के हो, त्यसलाई ख्याल गरेर त्यो भित्रमा बिग्रियो भने त्यो पुनः ठेकदारले त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने।
यो वार्ड नम्बर 11 को उहाँले भने चाहिँ सबभन्दा लास्ट पोइन्ट हो बनकटुवा।
त्यहाँको विकास भएन भन्ने छ,
उहाँले सबै विकासै भएको छैन भन्नुभएको छैन। त्यहाँ कालो पत्रे बिचमा यताबाट पनि गएको छ, गाउँमा भित्र पनि कालो पत्रे भएको छ, बिचमा 500 मिटर जति भनौँ, सायद 500 मिटर त छैन होला त्यो। म धेरैचोटि त्यसमा जाने आउने हेरेको छु, म नगा अलिकति बिचमा त्यो ग्याप छ, त्यसलाई पुरा गर्नुपर्ने छ। त्यो उहाँहरूले भनेको कुरा सत्य हो र त्यसको हाम्रो ध्यान जान्छ। अब त्यो 500 मिटरलाई वडा अध्यक्षज्यूसँग पनि म समन्वय गरेर त्यसलाई चाहिँ 500 मिटरको लागि हामीले जहाँबाट भए पनि नगरबाट, वडाको बजेटले त भ्याउँदैन, नगरबाट नभए हामीले प्रदेशबाट नभए मान्यज्यूहरूको बजेटबाट कसरी हुन्छ त्यसलाई व्यवस्थापन होइन।
तपाईँकै कार्यकालमा हुन्छ
कार्यकालमा त भए स्योर हुन्छ।
होइन, अलि अगाडि हुन्छ।
अहिले यही वर्ष गर्ने हामी अब तयारी गर्छौँ, त्यो गर्नुपर्ने पनि छ। अर्को विद्यालयको यो अनुगमन भएन, 5 क्लाससम्म पढ्ने त्यो बनकटुवामा त स्कुल छैन क्यारे सायद त, सामुदायिक
त्यो समग्र चाहिँ अलिकति यो शिक्षाका कर्मचारीलाई अलिकति तपाईँहरूले अनुगमन जानुपर्छ भनेर भन्नुभएको छैन?
समग्रमा, म समग्रमै भन्दैछु। यहाँ हाम्रो हेमराज मावि, ओदारी माविका प्रधानाध्यापकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रा विद्यालय, सामुदायिक विद्यालयहरू शिक्षाको गुणस्तरको हिसाबले पहिलाभन्दा राम्रा छन्, अहिले केही क्रमशः सुधार भएका छन्। हामीले गर्नुपर्ने छ, हामीले सोचे जति, हामीले आशा र अपेक्षा गरे जति नभए पनि हाम्रा चाहिँ पहिलाको तुलनामा गुणस्तरयुक्त हाम्रा विद्यालयहरू भएका छन्। पूर्वाधार हिसाबले पनि पहिलाभन्दा हाम्रा राम्रा छन् पूर्वाधार, अनि दरबन्दीको हिसाबले पनि पहिलाभन्दा अलिकति शिक्षक दरबन्दी मिलान गरेर सबै हामीले केही मिलाएका छौँ र अरू एसईको रिजल्ट र अरू गुणस्तरको हिसाबले पनि केही राम्रा छन्। तर हाम्रा केही आधारभूत तहका, विशेष गरेर कक्षा 3 सम्म 5 सम्म हुने विद्यालयहरूको चाहिँ केही समस्या कस्तो छ भने विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून हुँदै गएका छन्। 11 नम्बर वडाका र 10 नम्बर वडाको पनि केही विद्यालयहरू चाहिँ यो 10 र 11 जोडिएको विद्यालयहरूमा एकदम विद्यार्थी सङ्ख्या न्यून भएका छन्। त्यसलाई अहिले यो वर्ष पनि हामीले फेरि शिक्षक दरबन्दी मिलान र विद्यालय समायोजन मर्ज गर्ने कार्यक्रम छ। हामीले अब ती विद्यालयहरूलाई जहाँ विद्यार्थीको सङ्ख्या कम दरबन्दी ज्यादा, जहाँ विद्यार्थीको सङ्ख्या ज्यादा छ दरबन्दी कम, त्यसलाई हामीले चाहिँ मिलाउँदैछौँ। र हाम्रो अनुगमन चाहिँ हामी वर्षको एकचोटि त सबै ठाउँमा गएका छौँ अनिवार्य रूपले, र अरू उच्च माध्यमिक विद्यालय सञ्चालन गरेका विद्यालयहरूमा त पटक पटक गएका छौँ। अब त्यस्तो कुराहरूमा हामीले चाहिँ अरू शिक्षाका अरू धेरै कुराहरूमा चाहिँ हामीले गर्नुपर्ने छ, हामी जान्छौँ। त्यो कुरालाई मैले चाहिँ यहाँ चाहिँ गरेँ। अब यो धेरैको कुरा यो मलखातसित जोडिएको छ। कमरुद्दिनजीले यो चाहिँ मलखात पनि उठाउनुभयो, मलखात अरूसँग धेरै हाम्रो लक्ष्मणजीले, हाम्रो रामनारायणजीले यो उठाउनु भएको छ।
एकैचोटि दिनुहोस् त। खेत रोप्ने बेला भयो, मलखात छैन।
अब यो उहाँहरूले भने सत्य कुरा हो। म खेत रोप्ने बेला भयो, बर्खा लगाइसक्यो, अब खेत जोताएर अब बिउ राख्न सक्नु भएको छ, कतिले कतिले राख्ने तयारीमा हुनुहुन्छ, मलखादको अभाव छ। म पनि आफै किसान हुँ, मैले पनि खेतमा बिउ हिजै राखेको छु। अब त्यो एकदम साँचो साँचो कुरा हो यो मलखादको। यसको समस्या के हो भने हामीसँग मलको समस्या यो खरिद गर्ने कानुन त प्रावधान सङ्घीय सरकारसँग मात्रै छ।
यो नेपालको सरकारको कृषि मन्त्रालय, सङ्घीय सरकार कृषि मन्त्रालयले G2G मार्फत, G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट मार्फत खरिद गर्ने प्रक्रिया छ, एउटा कानुन छ। त्यसले खरिद गरेर ल्याएको मलखाद हाम्रो जिल्लाको कृषि सामग्री संस्थानलाई दिएर उसले हाम्रो नगरपालिकाको तोकिएको जुन हाम्रो मापदण्डमा तोकिएको प्राप्त गर्ने दिन्छ, त्यसलाई हामीले समानुपातिक हिसाबले सबै वडामा सहकारीहरू मार्फत वितरण गरेका छौँ। भएको यही हो। र हामीले वितरण गर्दा खेतीयोग्य जमिन कुन वडामा कति छ भन्ने कुरो अहिले मैले ठ्याक्कै डाटा तथ्याङ्क मैले ल्याइनँ। कृषि विकास शाखामा जो कहिले हेर्नुभयो भने पनि त्यो डाटा तथ्याङ्क हामीले राखेका छौँ। हामीले एक हमेसी बाँडेका छैनौँ। धेरै मलखाद चाहिँ 11 नम्बरमा अन्तभन्दा धेरै छ, खेतीयोग्य जमिन पनि धेरै छ, तर पर्याप्त छैन। हामीले धेरै, मलाई पनि पीडा हुन्छ, अलिकति खादा आयो हामी त्यही हिसाबले बाँडो, किसानहरूको त्यो घाममा त्यो लाइन देख्दा त महिलाहरू देख्दा हामीलाई पनि कस्तो मन पीडा भरिएर पीडा हुन्छ, मन भरिएर आउँछ। तर यसको विकल्प चाहिँ हामीले भन्ने कृषि संस्थानमा अलिकति बढाएर थपाएर पठाउनुहोस् भन्ने मान्यज्यूहरूसित गुनासो गर्ने हो। सङ्घीय सरकारका मन्त्रीज्यूहरू आउँदाखेरि हामीले कुरा राख्ने हो। हामीले अहिले धेरै कुरामा मैले धेरै यस्तो कार्यक्रमहरूमा कृषिका कार्यक्रममा के माग राखेका छौँ भने हामीले केही नगर प्रमुखहरू, गाविसका पालिकाका अध्यक्षहरू हामी सल्लाह गरेर अब यो सङ्घीय सरकारले पुर्याउन सकेन, यो खरिद गर्ने प्रक्रिया बरु प्रदेश सरकारलाई जिम्मा दिनु पऱ्यो। प्रदेश सरकारलाई जिम्मा दियो भने त बरु अहिले हिमालमा अहिले खाद चाहिन्न, पहाडतिर पनि अहिले तत्कालै रोपाइँ सुरु भएको छैन। अब कमसेकम भयो भने त कुन जिल्लामा प्रदेशले त कुन जिल्लामा कतिखेर हुन्छ उसले जानेर खरिद गर्ने प्रक्रिया हुन्थ्यो। त्यो नेपाल सरकारले अनुदानमा दिएका रकम बरु प्रदेश सरकारलाई दियो भने अहिले अस्ति भर्खर बजेट भाषणमा 32 अरब मलखादमा चाहिँ अनुदान छुट्याउनु भएको छ अहिले अर्थमन्त्रीले बजेट सुन्नुभयो होला। अब त्यो चाहिँ कमसेकम प्रदेशले सम्म खरिद गर्ने प्रक्रिया दियो भने त अलि सहज हुन्छ कि भनेर हामीले त्यो माग गरेका छौँ। नभए हामीलाई अनुमति दियो भने र किन्ने ठाउँमा दियो भने हामीले 2, 4, 5 करोड 5-7 करोड हामीले किन्न नसक्ने होइन नगरपालिकामा। त्यो आखिर तपाईँहरूले खरिद गरेर त्यही मूल्यमा फेरि पैसा आउने त हो नि। तर यो कानुनी हिसाबले हाम्रो यो जटिलता, यो कानुनी जटिलता हिसाबले पालिकालाई अब भन्नुहुन्छ भन्ने ठाउँ यही हो, गाली गर्नुहुन्छ, त्यो सबै अब पीडा छ, त्यो अब हामी त्यो सुन्ने र त्यसको लागि हामीले यहाँहरूको आवाज त्यहाँ हामीले योभन्दा हामी कति कडा तरिकाले भनेका हुन्छौँ, लाने हो। यसलाई हामीले अलिकति नेसनल ट्रेडिङसँग पनि हामीले अरू धेरै सहकारीहरूलाई तपाईँहरू डिलर बन्नुहोस्, 50,000 त्यहाँ धरोटी राख्नुपर्ने रहेछ, मैले धेरैलाई सुझाएँ अलिकति भए पनि थप आउँछ भनेर। अन्तको तुलनामा बाणगङ्गामा खाद बढी आउँछ फेरि। यहाँहरूले कृषि सामग्री संस्थानमा गएर रेकर्ड हेर्नुभयो भने बाबुरामजीलाई थाहा छ कि अन्तभन्दा खेतीयोग्य जमिन हामीहरू अन्तभन्दा कम छ, तर खादको डाटा हेर्नुहुन्छ भने बाणगङ्गा नगरपालिकामा अरू पालिकाभन्दा ज्यादा छ। मैले गएर हेरेको छु, 100 किलो पाउने चाहिनेमा हामीलाई चाहिँ 22 किलो हामीले प्राप्त गरेका छौँ। त्यही पनि हामी मिलाइजुलाई कसरी तसरी धानेका छौँ। र कतिपय हाम्रो अलिकति सीमा जोडिएको हुनाले आफै दुःख गरेर साइकलमा पारी पनि ल्याउँ, त्यही पनि पुलिसले दुःख दिएको भन्ने गुनासो आयो। अस्ति वार्ड नम्बर 8बाट पनि क्वेसन आयो, मैले सिडिओ साहबलाई त्यही दिन फोन गरेँ। अरू कुरो व्यावसायिक हिसाबले ट्र्याक्टरमा ट्रकमा ल्याएका राति यहाँ चाहिँ बाहिर देखिँदैन कता हुन्छ। कमसेकम किसानले साइकलमा एउटा मोटरसाइकलमा लिएर आएको मलखादको त्यो अभाव भयो। सिडिओ साहब यो चाहिँ अब सुरक्षा समितिको मिटिङमा कमसेकम खेतीयोग्य बिउ र यो मलखाद यहाँ हामीले उपलब्ध गराउन सकेका छैनौँ, पारीबाट ल्याउनुहुन्छ भने त्यो कुरा रोकिदिन भएन, बिच बाटोमा तपाईँहरूले यसलाई चाहिँ छोडिदिनु पऱ्यो। यो चाहिँ हाम्रो एसपी साहबहरूसँग उसँग अब पालिकाका समन्वय मिटिङमा पालिका प्रमुखहरूको पनि समन्वय मिटिङ हुन्छ महिनाको एकचोटि, त्यस्तोमा हामी पनि कुरा राख्छौँ, हजुरले यो कुरा गरिदिनु पऱ्यो भनेर मैले भनिसकेको छु सिडिओ साहबलाई अस्ति फोन गरेर। यो कुरा 4-8 नम्बर वडामा पनि कुरा उठाउनु भयो। हामीले मलखादमा पनि पारिबाट ल्याउँदा चाहिँ पुलिसले छोप्यो, हामीले चाहिँ यस्तो भयो दुःख पाइयो भन्ने कुरा आइसकेको हुनाले मैले भनेको छु। त्यो कुरा मैले के छ बुझाउँला भन्नुभएको छ सिडिओ साहबले। खेतीयोग्य जमिन हामीसँग छ तर सिँचाइको चाहिँ पर्याप्तता छैन भन्ने कुराहरू राख्नु भएको छ, यो सत्य हो। तर अझ यता यो 11 नम्बर वडा त कर्मसबहरू यहाँ पानीका आफै मुहानहरू केही कुलाहरू झरनहरूले पनि केही पानीको सम्भाव्यता छन् कुलाहरू। अझ मासतिर त स्रोत पनि सुकिरहेछ, स्यालो ट्युबवेलहरू सुकिरहेछन्। हामीले अब यसमा चाहिँ हामीले डिप बोरिङ र मिडियम साइज त्यो बोर चाहिँ हाम्रो स्थानीय तहले वितरण गर्न त्यो सङ्घीय सरकार मार्फत हुन्छ, सङ्घीय र प्रदेश मार्फत। हाम्रो स्थानीय तहले सिँचाइको चाहिँ वितरण गर्ने हाम्रो क्षेत्राधिकार भनेको स्यालो ट्युबवेल मात्रै हो।
हाम्रो स्रोत जनशक्ति र त्यसको टेक्निकल हिसाबले हामीले चाहिँ स्यालो ट्युबवेल हो। हामीले वर्षको प्रत्येक वर्ष 30 लाखको हामीले स्यालो ट्युबवेल वितरण गरिरहेछौँ। 85% अनुदानमा, 15% किसानको छ, 85% नगरपालिकाको अनुदानमा छ। यतातिर त आर्टिजन पनि आउँछ। यहाँहरूको त 20 फिट 25 फिट 30 फिटमा स्यालो ट्युबवेल आइरहेछ। उत्तरतिर 105 103मा स्यालो आएछ र त्यो जति तल गयो त्यसको पानीको बोर चाहिँ पानीको मात्रा पनि कम आउँदो रहेछ। त्यस कारणले यसका अब यी झरनहरू हाम्रा चाहिँ परम्परागत कुलोहरूलाई संरक्षण गर्न पर्यो र कुलो संरक्षण गर्दा यो मैरी ओदारी हुँदै यो ठाँटीतिर आउने कुलो ढलान गर्दा त्यो रिचार्ज नभएर पानीका स्रोतहरू कम भयो भन्ने यो चाहिँ अस्ति पानीका विज्ञहरूले भन्नुभएको छ। यसरी वाल उठाउने तर तल ढलान नगर्ने भन्ने कुरो चाहिँ यो चाहिँ एउटा वैज्ञानिक हिसाबले पानीका स्रोत विज्ञहरूले भन्नुहुँदो रहेछ। त्यहाँ ढलान गरिएछ, त्यो कुरो उठाउनु भएको थियो सिँचाइमा। अस्ति मैले यो कुरो उठाएको थिएँ। हाम्रा बाणगंगा नगरपालिकामा यस्ता हाम्रा आफै त्यहीँ मूलहरू संरक्षण गर्न पर्यो। त्यो मूलबाट पानी बगेर जाने चाहिँ हाम्रा तलतिरका वडाहरू वार्ड नम्बर 3 अब 5 भयो, 11 भयो, यता 10 भयो, त्यही आखिर ती मूलबाट आएका संरक्षण गर्ने र झरन नै हो, अरू हाम्रो बाणगंगाको छैन। यो गर्दाखेरि यो तल तपाईँहरूको त्यो कुलो चाहिँ ढलान गर्नुभयो, मलाई पनि जानकारी थिएन। त्यो ढलान तल भुइँ पनि ढलान भएको छ अरे। त्यो चाहिँ हामीले सिँचाइका कुलोहरू गर्दा भुइँ ढलान गर्न हुँदैन भन्ने यी विज्ञहरूको भनाइ हुँदो रहेछ हाम्रा कुलाहरू। किनभने त्यो तल चाहिँ त्यो रिचार्ज भएर तल जमिनमा जाने पानी चाहिँ रिचार्ज कम हुन्छ भन्ने विज्ञहरूको भनाइ। त्यसलाई चाहिँ थाँटीको चाहिँ मूललाई संरक्षण गरौँ। त्यसको लागि हाम्रो स्रोतले भ्याउँछ भने हाम्रो सिँचाइ मार्फत कुरा ल्याउनुहोस्, हामीले राख्छौँ। हामीले भनेका 2 4 5 लाख 10 लाख हामीले यिनै हुन् हाम्रा बजेट, हामीले चाहिँ सबै वडामा पुर्याउनुपर्छ। त्योभन्दा ठुलो छ भने सिफारिस गरेर म प्रदेशमा सिँचाइ कार्यालयमा मैले लिएर जान्छु। हामी पर्सि चाहिँ केही वडा अध्यक्ष गइसक्नु भएको छ, म पर्सि चाहिँ समग्र बाणगंगाका योजनाहरू कलेक्सन गरेर प्रदेशमा मन्त्रीज्यूहरूले मुख्यमन्त्रीले सित मैले टाइम मागेको छु। पर्सि चाहिँ हामी जाँदैछु, म जाँदैछु। त्यसले चाहिँ म समग्रको यहाँको प्रतिनिधित्व गरेर लैजान्छौँ। सुकुम्बासी समस्या समाधान आयोगका त्यहाँ नाप्दाखेरि म गाउँमा घुमेको छु। ओदारी गाउँ पटक पटक घुमेको गाउँ हो। त्यो गाउँ पहिल्यै परम्परा जमानादेखि बसेका गाउँ, अब त्यसका मापदण्ड पनि जसरी ठुलो हुनुपर्ने पनि अलिक कम साँगुरा छन्। त्यसलाई मिलाएर कहीँ ढलान गरेर हुन्छ कि कहीँ गरेर हुन्छ, धेरै जसो बाटो त हामीले बनाइसकेका छौँ, के के बाटाहरू बाँकी छन्। र अलिक सरसफाइमा पनि ध्यान दिनुपर्छ गाउँभित्र। मैले अस्ति मात्रै घुमेको छु ओदारी गाउँ सबै। त्यो अलि त्यहीँ बाख्रा बाँध्ने, त्यहीँ घर अगाडि गोरु बाँध्ने, त्यहीँ चाहिँ त्यो झाला पतेला झङ्कटहरू हाल्ने बाटोमा त्यस्तो देखियो। त्यो कुरालाई पनि यहाँ चाहिँ टोल विकास संस्था जनप्रतिनिधि साथीहरू लाएर अलिकति गाउँको बाटाहरू सफा सरर हिँड्दा चाहिँ बनाउनु पर्यो। त्यो कुरा चाहिँ यहाँहरूको ध्यान जानेछ, गर्नुभएकै छ। योजना छनौटका कुराहरू छन्। योजना छनौटका कुराहरूमा हाम्रो एउटा मापदण्ड छ। हामीले वडाको सिलिङ निर्धारण गरिसकेका छौँ। हामीले काम गर्न छिटो छरितो होस् भनेर हामीले यो जेठ 5 गतेको बैठक होइन, वैशाखको 28 29तिर थियो क्यारे। यो जेठ नलाग्दै हामीले छिटो वडा अध्यक्षहरूलाई जनप्रतिनिधिले काम गर्न सजिलो होस् भनेर सिलिङ निर्धारण गरिसकेका छौँ। यो सिलिङ निर्धारण गरेपछि टोलका सबै यो टोल विकास संस्थाहरू टोल टोलमा टोल विकास संस्थाहरूका भेला गरेर उहाँहरूका योजनाहरू के हुन् माग गर्ने र सबै टोलहरूको योजना भेलाद्वारा योजनाहरू माग गर्ने, ती योजनाहरू माग गरेका योजनाहरू वडा समिति बसेर त्यसलाई चाहिँ सिलेक्ट गरेर नगरपालिकामा पठाउने हाम्रो मापदण्ड यो हो। त्यस कारणले अरू त्यो योजनामा नपरेका ठुला खालका योजनाहरूमा नगरले सम्बोधन गर्ने, नगरले पनि नभ्याउने ठुला अझ योजनाहरूलाई प्रदेश सङ्घहरूमा हामीले प्राथमिकीकरणका आधारमा हामीले पठाउने हो। त्यस कारणले यिनी कुराहरू मापदण्ड हो। त्यस कारण टोल विकास संस्थामा यहाँहरूले योजनाहरू छिराएर ल्याउनु होला। अब यो योजनाका कामहरू प्राथमिकीकरण गरेर गर्ने कुराहरू राख्नुभयो। अब प्राथमिकीकरण गर्दाखेरि हामीले प्राथमिकीकरणमा जोड दियौँ, तर सबै टोलकाले मान्नुहुन्न त प्राथमिकीकरणलाई। हामीले पहिला नाली बनाऊँ, त्यसपछि सडक बनाऊँ, त्यसपछि पिच गरौँ, बल्ल त टिकाउ हुन्छ भन्छौँ। धेरैवटा त यताउता देखिएपछि उहाँहरूले त्यो मान्दै मान्नु, त्यही वर्ष माटो पटान गरौँ, त्यही ढाकढुक पारौँ, त्यही पिच गरौँ, दबिहाल्ने यस्ता कुराहरू हामीले भोगेका छौँ। अझ धेरैले बुझ्न लाग्नु भएको छ, त्यसलाई हाम्रो ध्यान जानेछ। ओदारीमा यो सीसीटीभी वडा अध्यक्षज्यूले भन्न लागेको 15-18 एक महिना भइसक्यो। मैले त्यसमा ध्यान दिएर हाम्रो IT officer, हाम्रो सूचना टेक्नोलोजी IT officer र म बसेर यो जसले जडान गरेको त्यो सम्बन्धित मान्छेलाई बोलाएर भनेको पनि एक महिना जति करिब भयो। त्यस पटक पटक फलो गरेको 3, 4, 5 चोटि मैले गरिसकेँ। अस्ति पनि फोन गर्नुभयो, यो त भएन भन्दा मैले फेरि फलो गरेँ। यो चाहिँ अब नाम जस्तो जसले जडान गरेको उसैलाई भन्नुपर्ने रहेछ। 4 नम्बरमा जडान गर्नुभएको उहाँलाई पटक पटक भनिसकिएको छ, मैले पठाउँछु मान्छे पठाउँछु भनिरहनु भएको छ। उहाँको अब उहाँले पनि बुझ्नुभयो होला, तपाईँहरू सोझै फोन गरिनुहुन्छ, मैले चिन्नु भएको छ सबैले जसले कसले जडान गरेको वडा अध्यक्षले सोझै फोन गरेर आउनुहुन्छ। मैले भनेको अब त्यो संस्थाको अब हाम्रो बुद्ध कम्प्युटर इन्स्टिट्युटको साथीहरूले त्यहाँ गर्नुभएको छ।
कसले जडान गरेको भन्न मिल्दैन।
अब उहाँहरूले पनि प्राविधिक चाहिँ मैले पठाइहालेँ भन्नुभएको हो, सायद आउनु होला। म अलिक अस्ति अलिक कडै उहाँले शुक्रबार या बिहिबार फेरि भन्नुभएको थियो वडा अध्यक्षले मलाई फोन गरेर, मैले त्यो दिन फोन गरेर अलिक कडा तरिकाले तपाईँहरू के भनेर अलिकति कडा तरिकाले पनि भनेको छु। त्यो भनेपछि उहाँहरू सायद आउनु होला, त्यो चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, वडा अध्यक्षले पनि भन्नुभएको छ। त्यो कुरालाई चाहिँ हाम्रो ध्यान गएको छ, यो त्यो चाहिँ हामीले छिटै गर्छौँ।
अब यो चाहिँ भर्नाको कुरो यो प्रधानाध्यापकले उठाउनु भएको छ, विद्यालय भर्नाको के छ सोच भन्नुहोस्।
अब यो विद्यालय भर्नाको एउटा यो मापदण्ड सङ्घीय शिक्षा मन्त्रालय मार्फत एउटा इमिस भन्छ होइन सर, त्यो मार्फत अलिकति छ, त्यसमा चाहिँ केही प्रावधानहरू पुर्याउनु पर्ने छ। हाम्रो मलाई लाग्छ भर्नाको खासमा समस्या छैन हाम्रो नगरपालिकाभित्र। हाम्रो ड्रप आउटको सङ्ख्या पनि अहिले कम हुँदै गइरहेको छ, बाल विकासहरूमा पनि त्यो आएको छ। बरु त्यो कुरालाई हामीले हाम्रो आन्तरिक प्रशासनिक काम हो, त्यो हामी मिलाउँछौँ, त्यो गर्नुपर्ने काम हाम्रै दायित्व हो। हाम्रो नगरपालिकाको शिक्षा शाखा र सम्बन्धित विद्यालयहरू मिलेपछि त्यो काम समाधान भइहाल्छ। अर्को कुरा सरले उठाउनु भएको, विकास सरले उठाएको कुरा गम्भीर कुरा के छ भने विद्यालयको क्षेत्रभित्र क्याचमेन्टहरूभित्र सुर्तीजन्य पदार्थ, मतलब मदिराजन्य पदार्थ अनि यो चाहिँ धुम्रपान हुने पदार्थहरू बिक्री वितरण भएका छन् भन्ने कुरा यो चाहिँ गम्भीर हो। हामीले बाल मैत्री स्थानीय शासन घोषणा गरेको 3 वर्ष भइसक्यो नगरपालिकाले हाम्रा बाल सञ्जालहरू, हाम्रा बाल क्लबहरू, सम्बन्धित वडाका चाहिँ हाम्रा सहजकर्ताहरू, बाल मैत्री सहजकर्ताहरू र वडाका र हामी स्वयं जनप्रतिनिधिहरू हामी अनुगमन गरेर कति क्षेत्रभित्र त्यसको निर्धारित मापदण्डको क्षेत्रभित्र त्यो बिक्री वितरण गर्न प्रतिबन्ध निषेध गरिएको हो। फेरि कोही वितरण गरिएका छन् भने मैले यसको ध्यान एकदम यसलाई गम्भीर रूपले मैले ध्यान आकर्षण भएको छ। मैले यो कुरालाई आजै मैले चाहिँ नगर हाम्रो शाखा, हाम्रो बाल मैत्री स्थान सहजकर्ताहरू, हाम्रा बाल क्लबहरूलाई हामी अहिले छिट्टै यो चाहिँ युवा परिषदको पनि बैठक बस्दैछौँ। यही हप्ता हाम्रो चाहिँ बाणगङ्गा नगरको युवा परिषदको बैठक पनि बस्दैछौँ। यो युवा परिषदमा यो एजेन्डै मैले चाहिँ प्रमुख रूपमा एजेन्डा मैले लिएर उहाँहरूलाई भन्ने छु। यो चाहिँ एकदम राम्रो कुरा उठाउनु भयो, ध्यान आकर्षण गराउनु भयो, यो चाहिँ एकदम राम्रो। र हाम्रा युवाहरू आज सुर्तीजन्य पदार्थबाट सुरु गरेर भोलि लागु पदार्थ हुँदै लागु पदार्थ दुर्व्यसनी बन्ने चाहिँ खतरा छ। यो चाहिँ हाम्रो बाणगङ्गाको ठुलो चुनौती र समस्या हो। त्यसकारणले यो कुरामा नगरपालिका गम्भीर छ, सबैको साथ सहयोग आवश्यक छ। यो कुरा हाम्रो यसलाई चाहिँ हामी नियन्त्रण गर्छौँ। यसलाई पनि लगेर हाम्रा प्राविधिकहरूको अनुभवमा कमी भयो कि भनेर सडक विभाग शिवपुरको हामीले इन्जिनियरलाई पनि बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ। हाम्रा सडक जीर्ण भए, लगाएको एक वर्ष नहुँदै माथिल्लो लेयर गए, यद्यपि दबेर त भ्वाङ परेको होइन, उनीहरू सडकको इन्जिनियरले पनि हेर्नुभयो तपाईँको सडकमा मेटेरियल नपुगेको चाहिँ होइन, किनभने त्यो बेस बसेको छ, दबिया छैन, तर माथिको लेयर चाहिँ तपाईँहरूको सबै उक्कियो। यसका तीन चारवटा कारण हुन्छन् भनेर तीन चारवटा कारण बताउनु भएको थियो उहाँहरूले। त्यो चाहिँ केही प्राविधिकको अलिकति त्यो पिच गर्ने मिस्त्रीहरूको अलिकति क्षमता मतलब अनुभवमा कमी, अनि त्यो बर्नर चाहिँ भुट्दाखेरि कम बेसी भुट्ने ठिक्क मिलाउने, यी विविध कुराहरू भन्नुभएको थियो। मलाई लाग्छ गत वर्ष यो 2-3 वर्ष यता त भएको छैन, अलि पहिलाका चाहिँ हाम्रा चाहिँ गएका छन् र त्यस्ता छन् भने एक वर्षभित्र हामीले उनीहरूको धरौटी हामीले फिर्ता गर्दैनौँ। उनीहरूले चाहिँ धरौटी 5% सडकको जति ठेक्काको रकम छ त्यसको 5% हामीसँग धरौटी हुन्छ। त्यसको एक वर्ष पुगेपछि मात्रै हामीले धरौटी रकम फिर्ता गर्ने हो। हामीले धेरै ठाउँमा त्यो धरौटीबाट मर्मत गराएका पनि छौँ। त्यस्ता छन् भने उहाँहरूले लिखित रूपमा ल्याउनु होला। हामीले प्राविधिक शाखामा मैले निर्देशन गर्छु, एक वर्षभित्र मर्मत गर्ने हाम्रो कानुनी व्यवस्था छ। ती कुराहरू कुन कुन सडकहरू हुन् त्यो आएपछि हाम्रा प्राविधिकहरूले निरीक्षण गर्नुहुन्छ। आएपछि एक वर्षभित्र त्यही पैसाबाट मर्मत, त्यही हामी धरौटीबाट मर्मत गर्ने हाम्रो कानुनी व्यवस्था छ, त्यो हामी गर्छौँ। र यो बाटाहरूको चाहिँ मापदण्ड र भार क्षमताभन्दा ज्यादा हिँड्ने कुराहरू यो हाम्रो देशैभरिको समस्या हो। हामीले सम्बन्धित निकायमा कुरा त राखेका छौँ, तर हाम्रा पहिलाका बाटाहरूका क्षमता, भार वहन क्षमता कमजोर, आजकल अत्याधिक भार वहनका गाडीहरू हिँडेको, यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा त भनेका छौँ। बाटोमा हिँड्न नदिन, बाटो छेक्न चाहिँ हामी पालिकाले यो हाम्रो क्षेत्राधिकारभन्दा माथिको कुरा हुँदो रहेछ र यी कुरामा हाम्रो सम्बन्धित निकायमा भनेका छौँ। बाटो टिप्परहरू हिँडेर साह्रै सास्ती गाउँमा हिँड्नलाई लाइन लाएर हिँड्ने, दुर्घटनाको जोखिम, यी सबै कुराहरू हामीलाई यो टोल विकास संस्थाहरूले, वडाहरूले, त्यहाँको चाहिँ क्लब, युवा क्लबहरूले पनि हामीलाई ध्यान आकर्षण गराएर ज्ञापन पत्र दिनुभएको छ। त्यो कुरा हामीले पिपरा ट्राफिक कार्यालयमा इलाका प्रहरी कार्यालयसँग समन्वय गरिरहेका छौँ र एकैचोटि त्यस्ता बाटाहरूलाई यो धेरै भिडबिचड बाटो भएर त्यो पल्लो बाटो मूल बाटोबाट हिँड्ने व्यवस्था चाहिँ हामीले हाम्रो इलाका प्रहरी कार्यालयका हाम्रो इन्सपेक्टर साहबहरूलाई भनेर त्यस्तो चाहिँ गराउने कोसिस गरेका छौँ। कोही कोही लागु भएका छन्, कोही फ्याट्टाफुट्टा चलेका पनि छन्। र पुलका हाम्रा चाहिँ पहिला पहिलाका पुलहरू जुन मापदण्डमा बने, अब चाहिँ त्यसका ती हाम्रा पहिला पक्की सडकहरू ठुला वाहनहरू हिँड्ने खालका बाटा हुन्थेनन्, त्यही स्तरका पुलहरू निर्माण भए। अहिले चाहिँ ती ठुला सडकहरू बने, अब ती पुलहरूमा भारवाहन थेक्दैन कि भन्ने छ। जहाँ जहाँ थेक्छन् अब चलेका छन्, जहाँ जहाँ त्यसको चाहिँ भासिनी, त्यो टुट्ने भत्कने हुन्छ, त्यसको हामीले नयाँ निर्माण गर्दै गएका छौँ। त्यस्ता हामीले 2, 4, 5, 7वटा पुरो निर्माण पनि गरिसकेका छौँ। अब त्यही हिसाबले हामीले बुझ्न पनि मैले अनुरोध गर्छु।
हस्, लगभग लगभग आएको छ। वडा अध्यक्षले केही प्रश्नको जवाब दिनुहुनेछ र एउटा प्रश्न आएको थियो, माननीयलाई चाहिँ सूचना दिनुहोला, जनता अफिसमा आउनु भएन भन्ने, यो पुर्याउनुहुन्छ?
र यो बेसरी पुऱ्याउँछु, उहाँहरूसँग सँगै लिएर आउँछु मैले मान्य। बरु कुन कुन मान्य जो एकजना मन्त्री जो हुनुभएको छ हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री जो हुनुहुन्छ मान्य बलराम अधिकारी, यही क्षेत्रबाट निर्वाचित हुनुभएको। अर्को प्रदेश मान्य जो हुनुहुन्छ हाम्रो विष्णुपन्थी, यहीँबाट निर्वाचित हुनुभएको। अब मैले यो कुरा कडाइका साथ अर्को मान्य समानुपातिकतर्फ नेकपा एमालेको समानुपातिकतर्फबाट हुनुभएको छ यो गिरधारी लाल नेउपाने, मसित हाम्रो क्षेत्रबाट यति नै हुनुहुन्छ सायद। अर्को राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सभाको विमला मान्य विमला घिमिरे। अब विमला घिमिरेको कार्यव्यस्तता अलि उतै भए पनि अरू मैले यी चारैजनालाई यहाँहरूको सन्देश मैले उहाँहरूको मजाले भन्छु। मलाई लाग्छ गिरधारीलाल नेउपाने र विष्णुपन्थीलाई 11 नम्बर वडामा तपाईँहरू यथाशीघ्र जाने र म पनि सम्भवतः लिएर आउँछु।
हस्। अनि एम्बुलेन्स भएन भन्ने थियो नि, छैन एम्बुलेन्स?
यो एम्बुलेन्स हाम्रो नगरपालिकामा पिपर अस्पतालमा एउटा एम्बुलेन्स छ। उहाँले चाहिँ यो भटसरवा स्वास्थ्य चौकी हाम्रो बर्थिङ सेन्टर पनि छ, ल्याब पनि छ त्यहाँ। र बर्थिङ हामीले नो होम डेलिभरी, जो सुत्केरी व्यथा लाएर अस्पताल जानुपर्ने सुत्केरी जो हुनुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क एम्बुलेन्स हामीले उपलब्ध गराएका छौँ। हामीले यो 2-3 वर्ष भइसक्यो त्यो सेवा गरेर र हामीले 7वटा अरू संस्थाहरूसित सम्झौता गरेका छौँ। यहाँ हाम्रा नगरपालिकाभित्र हाम्रो पिपरासहित 7वटा एम्बुलेन्स छन् नगरपालिकाभित्र। एम्बुलेन्स त हामीले सम्झौता गरेका छौँ। बारे फोन गर्ने बित्तिकै यहाँहरूको चाहिँ घरमा आउँछन् र हामीले 2वटा एम्बुलेन्स खरिद गर्ने प्रक्रियामा छौँ।
तुरुन्त आउँछन्।
गत वर्ष पनि त्यो हामीले प्रक्रिया थियौँ, केही त्यो कानुनी त्यो चाहिँ स्पेसिफिकेसन अनि दर रेट नमिलेर त्यो भएन। यो वर्ष पनि हाम्रो 2टा एम्बुलेन्स खरिद गर्ने प्रक्रियामा छौँ, त्यो हामी प्रक्रियामा लागेका छौँ। तर त्यो एम्बुलेन्स भए पनि 11 नम्बरमा चाहिँ यति नजिक भयो हुनाले त्यो होइन, हामीले 9 नम्बर वार्ड नम्बर 9लाई र वार्ड नम्बर 10लाई भनेर त्यहाँ चाहिँ हाम्रो निश्चित हामीले चाहिँ मापदण्ड तोकेका छौँ है। तर त्यो जस एम्बुलेन्सको अभाव बाणगंगा नगरपालिकामा छ जस्तो लाग्दैन मलाई।
धेरै धेरै धन्यवाद छ। अब वडा अध्यक्षसँग जोडिएको छ यो मलको, यो चाहिँ बिउ वितरणको मापदण्ड भएन, मनपरी ढङ्गले वितरण गरियो भन्ने छ। अघि नै मैले तपाईँलाई प्रश्न राखेको थिएँ, आफ्ना मान्छेले पाएका छन् भनेर, आफ्नै मान्छेले पाए जस्तो कुरो आयो नि।
धन्यवाद सरलाई। हाम्रो यो बिउको वितरणमा हाम्रो चाहिँ यहाँ खेतीयोग्य जग्गा बढी रहेछ अनि यहाँ हाम्रो चाहिँ सीमित, अब हाम्रो आवश्यकता बढी अनि साधन स्रोत एकदम कमीको कारणले चाहिँ हाम्रो खेतीयोग्य बढीको नाताले अब हाम्रो नगरपालिकादेखि जुन गहुँको बिउ वितरण चाहिँ हुन्छ त्यसमा वास्तविक गुनासो हो। हाम्रो चाहिँ बनकटवाको चाहिँ हाम्रो अब समाजसेवी नै हुनुहुन्छ उहाँ, अब धेरै कुरा बुझ्नुहुन्छ र बनकटवामा एकदम गहुँको एकदमै बिउ धेरै चाहिन्छ उहाँहरूलाई। एकजना किसानको चाहिँ अब तिनजना त्यहाँ जमिनदार हुनुहुन्छ, उहाँले कमसे कम एकजनाले तपाईँको 25-30 क्विन्टल चाहिँ अब गहुँ चाहिँ छर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूलाई चाहिँ नगरपालिकाबाट पनि जति उपलब्ध उहाँहरूलाई चाहिने हो त्यति उहाँहरू पाउनुहुन्न। नगरपालिकामा तपाईँको आफ्नो चाहिँ लाल पूर्जाको फोटोकपी पेस गर्नुहुन्छ अनि मुस्किलले 5-6 बोरा 3 क्विन्टल या 4 क्विन्टल यस्तै पाउनुहुन्छ। र वडादेखि पनि हामी अब विपन्न चाहिँ गरिबलाई चाहिँ हामी पहिलो प्राथमिकतामा राख्छौँ। उहाँहरूलाई पुऱ्याइसकेपछि हामी सम्पूर्णलाई चाहिँ यहाँको किसानहरू चाहिँ अब उहाँहरूलाई जति चाहिन्छ त्यति हामी पुऱ्याउन सक्दैन। चाहिँ हामी अब आफ्नो सिलिङ बजेटबाट हाम्रो
झन् धेरै गहुँ लगाउँछु भन्नेलाई झन् प्रोत्साहन गर्नु पर्यो नि, त्योमा जोड दिनुहुन्छ।
एकदमै त्यो जायज कुरा हो, जायज कुरा हो। र हामी यो किसानहरूलाई यो गहुँको चाहिँ जुन पहिला गहुँ एकदमै हरास अवस्थामा पनि यहाँ थियो र यो नगरपालिकाले त 50% गहुँको बिउ वितरण गर्न थालेपछि हाम्रो किसानहरूले धेरै चाहिँ अब गहुँ लगाउनुहुन्छ र अहिले गहुँले बजार पनि पाएको छ र किसानको आर्थिक अवस्था पनि उच्च अवस्थामा पुग्यो, एकदमै राम्रो हो।
हस्,
र आगामी दिनहरूमा हामी चाहिँ अब उहाँलाई होइन अब वास्तविक मलाई खुसी लाग्यो।
धेरै उपलब्ध गराउनका लागि पहल गर्नुहुन्छ है।
यो हाम्रो चाहिँ बाटो, यो स्काइलर स्कुलदेखि स्कुलसम्म चाहिँ पुग्ने यो बाटो चाहिँ अधुरो भयो। नगरको बजेट हो, त्यो बाटो अधुरो भयो। अहिले 3 सालसम्म अन्यत्र भइसके, तर यो बाँकी छ। एक चाहिँ अब खादको कुरा आयो होइन, खादको एकपल्ट कस्तो भएछ भनेपछि म नगरमा गएको थिएँ। अचानक नगरमा गएको बेला नगरमा चाहिँ जिङ्क चाहिँ वितरण भइरहेको छ चाहिँ, तर यहाँ कसैलाई थाहा भएन त्यो कुरा। म गएको बेला समूह सरले भन्नुभयो कि तपाईँले लिइसक्नुभयो, मैले भने लिएको छैन, के हो र भन्दा यो चिज म जाँदा पाइनँ। या त नगरमा त्यो चिज नबाटौँ होइन, औपचारिकता ननिभाऊँ, या त त्यो वितरण गर्न छ भने चोकमा ल्याएर वितरण गरौँ। एक कुरा त्यो चाहिँ भयो। एक चाहिँ वार्ड अध्यक्षलाई मैले भन्न छ एउटा, यो अति जोखिममा चाहिँ 3-4वटा पोलहरू छन् विद्युतको, त्यो ढलिसकेका छन्, कहिले पनि ढल्न सक्छ, जीर्ण अवस्थामा छन्। पोहोर साल पनि मैले भनेको त्यो अझै भएको छैन।
घर उधिएको बाटोनिर सर साह्रै गाह्रो भएको छ। यता पनि पिच, यता पनि पिच, बिचमा पिच छैन क्या सर त्यो बाटो। त्यो सुविधा कहिलेसम्म दिलाउन सक्नुहुन्छ, त्यसैको लागि म माग।
मेरो घर उत्तर चेतिया, म टोल समिति कोषाध्यक्ष हुँ र मेरो पनि गाउँ त्यस्तै छ। 55 घर छ, न नाली छ न बाटो पिच छ। पोल उखल्न भनेर 3टा पोल उखल्न छ। निवेदन दिएको वार्डले नसुनेको हो कि निवेदन लेख्न नजानेको हो, पोल उखल्न छ 3टा। र सबैको पिच भएर पनि त्यो फुटेर पनि ताल्दै हिँडेछन्, पुर्दै हिँडेछन्। तर हाम्रो गाउँमा न नाली छ न पुल ढुरा छ। अहिले 10 लाख रुपियाँ नगर उसले वार्डले दिएको भनेर त्यहाँ एउटा पुल र पिच हुँदैछ। सरहरू त्यहाँसम्म घुम्न जानुहुन्छ कि जानुहुन्न? अब भन्दा भन्दै निवेदन लेख्दा लेख्दै बुढो भयो हेर्नुहोस्। अनि खुल्ला मुक्त क्षेत्र घोषणा भनेको मङ्गल प्रसाद हुँदाखेरि हो, मैले खुल्ला मुक्त घोषणा गरेको उत्तर चेतियामा, तर गाविस वार्डले नगरले नगर्दै मैले गरेको थिएँ। अझसम्म मलाई सहयोग भनेर न कुनै नेताहरू पुगे त्यहाँ, न कुनै साथीहरू पुगेछन्। धुलो उडेर बस्न छैन, गाडी हिँडेछ ओर र डोर स्कुलका गाडी, तर कसैले नदेखेको हो कि मैले भन्न नजानेको कि म निवेदन लेख्न नजानेको।
मेरो जिज्ञासा के रहेछ भने अहिले जुन नगरले बिउ वितरण गरिरहेको हो त्यो हिउँदमा हामीले 1/3 मात्रै पायौँ। त्यो कोटा घटाएको हो कि हामीले 1/3 पाएको हो, त्यो स्पष्ट हुनु पर्यो एउटा कुरा। यदि कोटा घटाएको हो भने त्यसलाई आगामी दिनमा कोटा नघटाइदिन आग्रह गर्छु मैले। अनि अर्को कुरा यो सिँचाइको लागि, जस्तै सिँचाइ विभागले त तपाईँको पक्की नाली पक्की बाँधहरू बनाउँछ, तर कतिपय कुलाहरू चाहिँ पुरिएका हुन्छन्, त्यो पानी बग्न पाउँदैन, फ्लो हुन्न। अनि अहिलेको अवस्थामा तपाईँको सबै कुरा आधुनिकीकरण भइसकेको अवस्था, हँसियाको ठाउँमा कम्बाइन आयो, हलोको ठाउँमा ट्र्याक्टर आयो। अब अहिले हामीले कोदालोबाट कुलो सफा गर्ने आश नगरौँ धेरै, अहिले त्यस्तो हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यसमा नगरले के गर्न सक्छ, त्यसले कुलो सफाइमा विशेष ध्यान दिन पर्ने भयो। अनि अर्को एउटा कुरो के रहेछ भन्दाखेरि यो हाम्रो जनि कतिपय टोलका खर्चहरू, अदृश्य खर्चहरू, विविध खर्चहरू हुन्छन् जुन देखिन्नन्, त्यस्ता खर्चहरूको लागि नगरपालिकाले केही रकम उपलब्ध गराउँछ वर्षमा।
10,000 त्यो ठिक हो, 10,000 उठाउनु त्यो पनि एउटा राम्रै कुरा हो, त्यो नगराए पनि केही हुँदैन, तर पनि त्यो 10ले पुगेको छैन सर। त्यसमा केही न केही हजुरहरूले सोच्नु पर्यो, अलि बढाइदिन पर्ने भयो।
म मेयर साहबलाई यो चाहिँ 4 नम्बर जुन बत्ती बल्छ नि चोक चोकमा, त्यो चाहिँ नगरपालिकाले बत्ती बालेको हो कि चाहिँ विद्युतले हो कि जनताले हो? त्यो हाम्रो पनि गाउँ गाउँमा एउटा दुईटा बत्ती बालिदिन पर्यो, किनभने गाउँमा अँध्यारो हुन्छ, बाटो हिँड्नलाई पनि सार्पा टोक्छन्। र एउटा कुरा चाहिँ पिपरा हस्पिटलमा कुकुर टोकेको औषधि हुन्छ, भ्याक्सिन लाग्छ, स्यालको टोकेको हस्पिटल लाग्छ, तर सर्प टोकेको चाहिँ दबाई हुँदैन। गरिब मान्छे बुटोल जानलाई कति अप्ठ्यारो पर्छ, त्यस्तै टोक्यो भने।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। म मिना चौधरी, ओदारी मावि ओदारीको पहिलो प्रश्न चाहिँ यहाँ हाम्रो विद्यालयमा भोग्दै गरेको समस्या भनौँ। नयाँ शैक्षिक सत्र जब सुरु हुन्छ त्यति बेला हाम्रा नानी बाबुहरूलाई हामी भर्ना गर्छौँ, भर्ना अभियान सुरु हुन्छ, भर्ना गर्छौँ। त्यसपछि जुन संस्थागत विद्यालय छ, भर्ना भएका नानी बाबुहरू पनि संस्थागत विद्यालयमा जाने गर्नुभएको छ र यो एउटा प्रश्न। र अर्को कुरा चाहिँ संस्थागत विद्यालयको नानी बाबुहरू सामुदायिक विद्यालयमा आउँदाखेरि जुन अहिले इमी सिस्टम छ, उहाँ सामुदायिक विद्यालयमा ट्रान्सफर चाहिने र सामुदायिक विद्यालयबाट चाहिँ संस्थागत विद्यालयमा जाँदै गर्दाखेरि ट्रान्सफर नचाहिने र ट्रान्सफर गर्ने सिस्टम नयाँ भर्नाको लागि चाहिँ हामी कक्षा 1 मा भर्ना गर्छौँ भने बिचमा चाहिँ नयाँ शैक्षिक सत्र सुरु भइसकेपछि ट्रान्सफर हुन्छ, बिचमा हुँदैन, किनभने समय अवधि गइसकेका हुन्छ। त्यसपछि उहाँले कसरी हो मैले ट्रान्सफर दिइनँ, त्यो चाहिँ शिक्षा शाखामा पनि कुरा गयो, असरले पनि हुँदैन भन्नुभयो। पछि उहाँले अब कसरी ट्रान्सफर गर्नुभयो त्यो मलाई थाहा भएन। र यसरी पहुँच हुने अभिभावकहरूले जति बेला पनि ट्रान्सफर गर्न मिल्ने र जुन सर्वसाधारण हुनुहुन्छ उहाँहरू चाहिँ ट्रान्सफर गर्न नमिल्ने, यो सिस्टम के हो, यसबारे पनि प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को समस्या के छ भन्दाखेरि एउटा विद्यालयको प्रशासन चलाउँदै गर्दा म एउटा अभिभावकसँग जोडिन पुगेँ र हाम्रो जुन समाजमा समाजसेवी बुद्धिजीवी यहीँ पनि हुनुहुन्छ र सामुदायिक र संस्था बिचको जुन चाहिँ प्रतिस्पर्धा छ, जुन अभिभावकले सामुदायिक विद्यालयले हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई चिर्नको लागि जुन सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्नको लागि नगरले के कस्ता कार्यक्रमहरू आगामी दिनमा ल्याउँदैछ त्यसबारे पनि सरले चाहिँ प्रश्न पारिदिनु हुनेछ। र अर्को समस्या एउटा दिवा खाजाको कुरा पनि आयो, जुन चाहिँ हामी नगरमा बारम्बार भनिराखेका पनि छौँ र कुनै जिल्लाहरूमा चाहिँ अब दिवा खाजा पर विद्यार्थी 15 रुपियाँका दरले चाहिँ हामी रकम वितरण गर्दै आइरहेका छौँ। र यो वर्षदेखि खाजा चाहिँ पकाएरै खुवाउने भन्ने चाहिँ आइसकेको हुनाले अब खाजा पकाएर खुवाउँदै गर्दाखेरि अब एउटा हरेक कुरालाई समस्या देखियो, किनभने पकाउनको लागि चाहिँ एकजना कर्मचारी राख्नुपर्ने, बच्चाले पाउनुपर्ने 15 रुपियाँका दरले पाउनुहुन्छ उहाँहरूले, कर्मचारी राख्दाखेरि उहाँलाई मासिक कति दिने। र अर्को कुरा चाहिँ अब खाजा पकाउनको लागि किन्ने भाँडाहरू किन्दाखेरि मलाई लाग्छ कि यो 5-10 हजारले पुग्दैन। नगरले विद्यार्थीको दिवा खाजाको रकम चाहिँ 15 रुपियाँभन्दा अलि बढी चाहिँ गरिदिनु भयो भने सबैलाई सहज हुने थियो कि, किनभने 15 रुपियाँको चाहिँ एउटा अन्डा पनि आउँदैन। र हामी के भन्छौँ भन्दाखेरि विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ पोषण युक्त खाजा चाहिँ खुवाउनु पर्छ। अब 15 रुपियाँको चाहिँ के आउँछ?
र कम्प्युटर विषय हुँदाहुँदै पनि हामी कम्प्युटर चलाउन पाइरहेका छैनौँ। कम्प्युटर विषय पढ्छौँ तर कम्प्युटर विषय सम्बन्धी पढे पनि कम्प्युटर चलाउन पाइरहेका छैनौँ। अब हाम्रो लिटिल स्टारमा पढ्ने, बोर्डिङ स्कुलमा पढ्ने भाइहरू सानैदेखि कम्प्युटर चलाइरहेका हुन्छन्। अब सोध्छन् दाइहरूलाई, अब हामी सरकारी विद्यालयमा पढ्नेहरूले कसरी भन्ने, हामीलाई थाहा हुँदैन।
यो स्काइलार्कदेखि पर 323 मिटरको बाटो अधुरो छ भन्ने कुराहरू राख्नुभयो। यो कुरोलाई हामी वडासित समन्वय गरेर के हो प्राथमिकताको आधारमा त्यहाँ कस्तो छ मैले हेरेर हाम्रो वडा अध्यक्षज्यू र हामी मिलेर त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्छौँ। अब प्राथमिकरणको आधारमा त्यहाँ बस्तीहरू सबै आवश्यकै हो भने त्यो हामीले निर्माण गर्न प्रयास गरिहाल्छौँ। अब यो नगरबाट वितरण त जिन वितरण भइरहेको रहेछ भन्नुभयो, त्यो कुरा चाहिँ अब यस्ता धेरै कुराहरू वितरण भइरहेका हुन्छन्। हामीलाई पनि त्यो एउटा प्रक्रियागत कुराहरू हुन् कि अरू कुराहरू खोसाखोस हुन्छ। यो कृषि चुन, यो जिङ्कहरू हामीलाई अनुदानमा आएको त्यहीँ पढेर सडेर जाँदा पनि कसैले किसानले लानु रहन्छ। कृषि चुन हामीले जोर जबरजस्ती गरेर वडा वडामा पठाइदिएका फाल्ले एकचोटि, त्यस्तो लाँदै लानुहुन्न कतिपय। अब त्यो फेरि अब जुन चिज चाहिने हो माथिबाट पनि त्यस्तै अब दिएका चिज हामीले किन नल्याउने भनेर ल्याइन्छ। कतिपय यहाँ चाहिँ त्यो उच्च मागमा पर्दो रहन्छ, त्यही कारणले हो या के हो त्यस्ता कुराहरू प्रक्रियाका वितरण भइरहेका हुन्छन्, ती कुराहरू हुन्छन् र धेरै जसो चिजहरू वितरण चाहिँ हामीले वडा मार्फतै गरेका छौँ, त्यस्ता वितरण गर्ने चिजहरू। अब कोही अब नगरबाट अब मेसिनरी प्रयोगका भयो, स्यालोटी यस्ता कुराहरू त यहाँ मिल्दैन, उहीँबाट वितरण गरिन्छ। त्यो कुरालाई हामीले चाहिँ मिलाएकै छौँ, वडाबाटै वितरण हुन्छन्। यो पोल ढल्न लागेको गत वर्षदेखि भनेको अहिले पनि भएन भन्ने कुरो छ। यो चाहिँ एउटा समस्या हामी पनि एउटा बडो पीडामा के छौँ भने यो विद्युत र वनसँगका कुरामा हामीले भने जसरी चाहे जसरी काम गर्न तपाईँहरूलाई ट्याक्क आउँछ समस्याहरू, त्यो समस्या हामीले स्वयं ट्याक्क गर्न मिल्दैन प्राविधिक कारणहरूले। विद्युतलाई नै भन्नुपर्छ, विद्युतले गरिदिँदैन। अब एउटा पोल उखेलेको तपाईँहरूलाई यहाँ भनौँ, हामीले एउटा बाटो।